ओम नमः शिवाय, हर हर महादेव। श्रावणको महिना तपाईको जे जस्तो भए तापनि भदौको महिना तपाईको सुखमय बनोस्, समृद्धिमय बनोस्, ज्ञानमय बनोस्, भक्तिमय बनोस्। भगवान भोलेनाथ साम्ब सदा शिवजीसँग यही नै प्रार्थना गर्दै, यही बिन्ती पुकार गर्दै आज भदौको महिनामा कालपुरुषको पाँचौं, छैठौं, सातौं अनि आठौं सिंह,कन्या,तुला,बृश्चिक भएका राशि भएका व्यक्तिहरूलाई के कस्तो शुभ अशुभ फलहरू प्राप्ति हुँदैछ त तपाईको जीवनहरूमा, ग्रहको गोचरीय स्थिति के कस्तो रहेको छ, कुन क्षेत्रहरूमा राम्रो कुन क्षेत्रहरूमा नराम्रो रहेको छ भन्ने जस्ता यी तमाम विषयवस्तुहरू यी चार राशि भएका व्यक्तिलाई कस्तो प्रभाव रहन्छ, यो सम्पूर्ण विषयवस्तुहरू जुन सिंह,कन्या,तुला,बृश्चिक राशि विशेष भएको कारणले गर्दा तपाईको पनि राशि यी चार राशि अन्तर्गत तपाईको पनि यदि राशि परेको छ भने अवश्यमेव भिडियोलाई क्विट नगरेर भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। च्यानलमा यदि तपाईहरू नयाँ हुनुहुन्छ भने यो च्यानललाई पनि सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक शेयर पनि अवश्यमेव गर्न नभुल्नुहोला र कमेन्ट बक्समा ओम नमः शिवाय हर हर महादेव भनेर लेख्न पनि नभुल्नुहोला मित्र अनि महानुभावहरू, किनकि काल एवं जगत सर्वा काल एवं विलीयते काल ज्ञानम स्वयं शम्भु कालात्मा ग्रह देवता भनेर भनिएको छ। जुन महाकाल स्वरूप भएका भगवान शंकरजीको आत्मा स्वरूप भइरहेका ग्रहहरू रहने गर्दछन् र त्यसै कारणले गर्दा ग्रहहरूलाई शुभ बनाउनु छ भने सूर्य अथवा शिवजीको आराधना, शिवजीको भक्ति, शिवजीको एउटा कीर्तन, शिवजीको एउटा नाम जप्नु सबैभन्दा ठूलो अनि प्रभावशाली रहने गर्दछ मित्रवर्गहरू। त्यसैले हरेक ग्रह शान्ति गर्दाखेरि, ग्रहको पूजा गर्दाखेरि भगवान भोलेनाथलाई अथवा रुद्राभिषेक कार्य अवश्यमेव गरिरहेको हुने गर्दछ, जसमा एउटा चण्डी पाठ पनि अवश्यमेव गरिरहेको हुने गर्दछ। जसले महाकालीको भक्ति गर्दछ अथवा कालिकाको जसले सेवा गर्दछ र जसले भगवान शिवको यदि सेवा गर्दछ भने उसको जीवनहरूमा कहिल्यै पनि दुःख कहिल्यै पनि रहँदैन र ग्रह पीडा कहिल्यै पनि रहँदैनन्। उसको शिरोपरि भगवती माता कालीको कृपा र जुन पूर्ण ब्रह्मस्वरूप भइरहेका भगवान जुन शिवजीको पनि कृपा उसको जीवनहरूमा सदैव बनिरहनेछ मित्रवर्गहरू। र अब म ढिला नगरेर म तपाईलाई जुन अब विषयवस्तुतिर म अगाडि बढाउँदैछु, जुन रहेको छ पहिलो जुन राशि जुन रहेको छ यो प्रस्तुतिको पहिलो राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि लग्नवत सूर्यले तपाईलाई भने आत्मबलको वृद्धि गरिरहनेछ, ज्ञानमा वृद्धि गरिरहनेछ। व्यापार व्यवसाय र आम्दानीका क्षेत्रहरू र व्यक्तिको आत्मबलदेखि लिएर विद्या, राजनीतिक, शिक्षा क्षेत्रहरूमा भने व्यक्तिहरूलाई सबलता भने विशेष गरेर सबलतामा परिणत गर्नेछ, सबलतामा तुल्याइरहनेछ भने। र त्यस्तै गरेर लग्न भनेको व्यक्तिको विचार हो, व्यक्तिको विवेक हो र व्यक्तिको यो अन्तर्निहित भइरहेका भावनाहरूलाई प्रस्फुटन गर्न सक्ने, धेरै व्यक्तिहरूको अगाडि बोल्न सक्ने एउटा सत्प्रेरणा अनि एउटा सत्कीर्ति भने फैलाउनको लागि सहयोग भने जुन कालपुरुषको पाँचौं राशि अनि सिंह राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहिरहनेछ भने जुन शनिको अढैया दशाको प्रभाव पनि सिंह राशि भएका व्यक्तिलाई 2082 सालमा रहेको छ र 2082 साल अन्तर्गत नै भदौको महिनामा पनि परेको छ र यो भदौको महिनामा शनिको केही प्रभाव परेको कारणले गर्दाखेरि पनि सूर्यले तपाईको जीवनहरूमा नराम्रो कार्यलाई पनि राम्रोतिर गरौँ भन्दा भन्दै पनि तपाईलाई राम्रो गर्दा गर्दै पनि नराम्रो भने अवश्यमेव रहिरहने गर्दछ मित्रवर्गहरू। केही भने शनिको प्रभाव पनि तपाईमाथि रहिरहने गर्दछ अथवा रहिरहेको छ। भदौको महिनामा विशेष गरेर सावधानी रहनुहोला। सम्भव भएसम्म दुखी गरिबहरूको सदैव सेवा गर्दै जानुहोला। आफूले सकेको सहयोग, आफूले सकेको दान दुखी गरिबहरूलाई यदि गर्दै गएको खण्डमा पनि शनिको भने केही प्रभाव भने तपाईबाट निवृत्ति हुन्छ र शनि भने विशेष गरेर सफलतामा बदलिन सक्दछन्। शनि ग्रह भने विशेष गरेर शुभ फल दिने गर्दछन्, जसले भाग्य उदय गराउने, जीवनहरूमा धन प्राप्ति गर्ने विशेष गरेर योगहरू बनिरहने गर्दछ। अब जुन अर्को राशि रहेको छ कन्या राशि। यदि तपाईको पनि कन्या राशि हो भने तपाईको दुर्भाग्यको समय रहेको छ मित्रवर्गहरू। मैले भन्दै गर्दा तपाईलाई रिस उठेर पनि आउन सक्दछ कन्या राशि भएका व्यक्तिहरूलाई। मैले तपाईलाई बाध्यताले यो कुरा भन्न गइरहेको छु मित्रवर्गहरू। कन्या राशि भएका व्यक्तिहरूलाई मुद्दा, मामिला, झै झगडा, तनावहरूले पिल्सिने समय रहेको छ यो कन्या राशि भएका व्यक्तिलाई। बाह्रौं भाव भनेको खर्चको भाव हो। शरीरहरूमा रोग, व्याध, पीडा विशेष गरेर बढेर जान सक्छ। यो भदौको महिनामा त्यति शुभकारी रहेको छैन, मंगलकारी रहेको छैन। धन पैसा हराउन सक्छ, मित्रजनहरूबाट टाढा रहनुपर्ने स्थिति बन्न सक्दछ। शरीरहरूमा अनावश्यक प्रकारका, मनहरूमा अनावश्यक प्रकारका विचारहरू खेलेर एउटा मन्द मन्द विषले जसरी व्यक्तिहरूलाई मन्द मन्द व्यक्तिहरूलाई आत्मबल कमी गरिरहने गर्दछ। त्यस्तै गरेर यसको जीवनमा अथवा कन्या राशिको जीवनमा पनि एउटा साहसी आशाको किरण भन्दा पनि नैराश्य अनि एउटा धमिलोपनको किरण भने विशेष गरेर व्यक्तिहरूको अनुहारमा सदैव बनिरहने स्थिति योगहरू पनि कन्या राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहिरहेको छ। त्यति शुभ अनुकूलताको समय भयो भने विशेष गरेर रहेको छैन। देशमा हुनुहुन्छ, घरमा हुनुहुन्छ, घरभन्दा बाहिर हुनुहुन्छ, कोठा भाडामा हुनुहुन्छ, आफ्नै निवासमा हुनुहुन्छ, सचेत रहनुहोला, सावधानी रहनुहोला। कहीँ दुर्घटनाका योगहरू, कहीँ झुटा आरोपका योगहरू तपाईमाथि लाग्न सक्दछन्। आफू सतर्क रहनुभयो, अगाडि राम्रोसँग हेरेर यदि अगाडि बढ्नुभयो भने तपाईँ चिप्लिन त चिप्लिनुहोला, ठूलो चोटहरू पटकहरू हुनबाट, अङ्गभङ्ग हुनबाट अवश्यमेव जोगिनुहुनेछ। कन्या राशि भएका व्यक्तिहरूलाई भने शुभ फल रहेको छैन, अशुभ फल रहेको छ र तपाईँ विशेष गरेर संयमित भने सावधानी अवश्यमेव रहनुहोला। अब विचार गर्दैछु म जुन तेस्रो यो प्रस्तुतिको तेस्रो राशि रहेको छ, जुन राशि रहेको छ तुला राशि। तुला राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि के कस्तो शुभाशुभ फलहरू प्राप्ति हुँदैछ त अब म विशेष गरेर तुला राशिको बारेमा म अगाडि बताउँदैछु। र यदि तपाईँको पनि तुला राशि हो भने सम्झिनुहोस्, तपाईमा एउटा आर्थिक चमत्कारहरूको स्थिति बनिरहेको छ। आर्थिक लाभहरू प्राप्ति गर्ने, भूमिबाट लाभहरू, जग्गा जमिनबाट लाभहरू, व्यवसायबाट लाभहरू, विदेशबाट लाभहरू, शिक्षाबाट लाभहरू जस्ता यी तमाम विषय जहाँबाट धन आर्जन गर्ने मार्गहरू हुन्, यी तपाईँका प्रशस्त मार्गमा विशेष गरेर रहने र हरेक क्षेत्रहरूबाट विजय प्राप्ति गर्न सक्ने स्थिति भने जुन तुला राशि भएका व्यक्तिहरूलाई पनि प्राप्ति हुँदैछ। एकादश भाव भनेको भाग्यको पराक्रम भाव हो र एउटा पराक्रम गर्दै गर्दामा मात्रै भाग्य उदय हुन्छ भनेर हुँदैन मित्रवर्गहरू। जब भाग्य र एउटा कर्म जब संयुक्त भएर एउटा जुन एउटा भाग्यरूपी कर्मलाई एउटा जुन सफलतामा दिलाउन सक्दछन् तब मात्रै हाम्रो जीवनमा एउटा सुख प्राप्ति गर्ने एउटा समय पनि रहने गर्दछ। र त्यसै कारणले गर्दा तुला राशि भएका व्यक्तिहरूलाई एकदम शुभ रहेको छ। कर्मको धन क्षेत्रमा सूर्यनारायण गएर बसेका छन्, हरेक क्षेत्रहरूमा सफलता दिनेछन्। व्यक्तिहरू नम्र भएर बोल्न सक्ने, शिष्टाचार, कला, व्यभिचारहरूबाट निवृत्ति भएर सदाचार अनि सुविचारको एउटा प्रवृत्ति विशेष गरेर व्यक्तिहरूमा रहनेछ भने जीवनमा भएका नाना प्रकारका तनाव, नाना प्रकारका विविध पीडाहरूबाट निवृत्ति प्राप्ति गरेर एउटा आनन्द, एउटा मंगलमय प्राप्ति गर्ने समयको रूपमा पनि हामीले तुला राशि भएका व्यक्तिलाई लिँदैछौँ भने यो प्रस्तुतिको अन्तिम राशि आठौं जुन राशि रहेको छ बृश्चिक राशि। बृश्चिक राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि जुन कर्म स्थानमा गएर बसेको छ, कार्य गर्ने स्थानमा गएर बसेको छ, जुन तपाईँ एउटा साधारण व्यक्ति हुनुहुन्छ, एउटा जुन एउटा आफ्नो परिवारलाई सही रूपले पालिरहनु भएको व्यक्ति, एउटा जुन सरकारको एउटा गभर्नमेन्ट जब गरिरहेको व्यक्ति हुनुहुन्छ, एउटा ब्याङ्क ब्यालेन्स अथवा वित्तीय संस्थाहरूमा आबद्ध व्यक्ति हुनुहुन्छ, एउटा निजामती कर्मचारी व्यक्ति हुनुहुन्छ, एउटा पढाइरहेको शिक्षक व्यक्ति हुनुहुन्छ र एउटा विदेशमा काम गरेको एउटा व्यक्ति हुनुहुन्छ, तपाईँ एउटा सेक्युरिटी व्यक्ति हुनुहुन्छ भने तपाईँको कार्य प्रशंसनीय रहनेछ। तपाईँमा न छल छ न कपट छ। छल अनि कपट रहित कार्य गर्दाखेरि सबै एउटा खुसी रहने गर्दछन्। निष्पक्ष सेवा गर्ने, सेवामा बसिरहेका व्यक्तिहरू निष्पक्ष सेवा गरिरहने जस्ता यी तमाम विषयवस्तुहरू पनि विशेष गरेर रहिरहेका छन्। र बृश्चिक राशि भएका व्यक्तिहरूलाई पनि एकदम शुभ योगहरू रहेको छ। भाग्यको एउटा धन प्राप्ति गर्ने एउटा तपाईँको जुन किस्मतमा रहेको थियो त्यो योगहरू विशेष गरेर बन्दैछ। अग्रज व्यक्तिहरू, आदरणीय व्यक्तिहरूसँगको सौहार्दपूर्ण व्यवहार र तपाईँको एउटा नम्रता, तपाईँको एउटा बोलीको एउटा मिठासताले गर्दा व्यक्तिहरूको एउटा मनोभाव, मनोबलहरूलाई एउटा जित्न एउटा सफल व्यक्तिको रूपमा पनि उदाहरणीय व्यक्ति बनेर अगाडि बढिरहनु भएको छ। र भदौको महिनामा पनि तपाईँको खुब प्रशंसा हुनेछ। एकदम राम्रो कार्यहरूमा तपाईँ लागिरहनु भएको छ, सत्कर्म गरिरहनु भएको छ। सबैलाई सत्कर्म अवश्यमेव प्रिय लाग्दछ। त्यसैले जुन बृश्चिक राशि भएका व्यक्तिहरूलाई पनि भदौको महिनामा एकदम लाभकारी समय भने सिद्ध अवश्यमेव हुनेछ भन्दै आजको यो विशेष गरेर चारवटा राशि सिंह,कन्या, तुला, बृश्चिक राशि विशेष प्रस्तुतिबाट म तपाईँकै चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। भगवानले सदैव हर मनोकामनाहरूलाई परिपूर्णता प्राप्त गरून्। राधे।